त हराइसकेका छ। त्यो बेला मैले बनाएको यो मुक्तक हो, जुन बेला बारम्बार नेपाल बन्द हुन्थ्यो, छिनछिनमा नेपाल बन्द भन्ने चाहिँ नेपाल बन्द किन नेपाल बन्द, कुकुर किचो नेपाल बन्द। भोलिपल्ट के भयो, कुखुरालाई किचो नेपाल बन्द, अर्को दिन किन नेपाल बन्द, उसको स्वास्नी पहिलो गएर नेपाल बन्द, हरेक पालि नेपाल बन्द हुन्थ्यो। यहाँ तिन ताका मान्छे नेपाल बन्दले वाक्कै भइसकेका थिए। अनि त्यही बेलाको यो कुरा हो। बिहान उठेर मालिकनीले आफ्नो घरको काम गर्ने केटालाई भनिन्, जा त बाबु तरकारी लिएर आ बजारबाट। काम गर्ने केटाले भन्यो, कहाँ हजुर आज त नेपाल बन्द छ, कहाँ हजुर आज त नेपाल बन्द छ। दिउँसो बोर लागेर श्रीमतीले श्रीमानलाई प्रस्ताव राखे, ए हजुर साह्रै बोर भयो, कोही फिल्म हेर्न जाउँ न। श्रीमानले झर्काउने, के कुरा गरेर तिमी, आज त नेपाल बन्द छ। बेलुका साँझ परेपछि अलिकति रोमान्टिक मुड हुँदै श्रीमानले यसो श्रीमतीलाई ए म यहाँ यता आउनु भने यसो के अङ्गल मात्र मारेको थिएँ। श्रीमतीले भनी, हुन्न है हजुर आज त नेपाल बन्द छ, हुन्न है हजुर आज त नेपाल बन्द छ। श्रीमान एकछिन यसो घुरे धेरै बेर सोचे अनि मुसुक्क हाँसेर अलिक नजिकै गएर भने, त्यसो नभन न, म यहाँ फाटफुट्ट गाडी त चलेकै छ। यस्तै एउटा घटना मलाई याद आयो। म पोखरामा गएको थिएँ, मेरो एउटा साथी आर्मीको कर्नेल हुनुहुन्थ्यो। अन्त ओ के छ दाइ कहाँबाट हो भने घुम्दै आएको थिएँ, जाउँ डाइरेक्ट भने किन जाने होइन, केही त खाएर जाउँ। के खाने अनि केही त खानुपर्छ, के खाने भने म केही पनि खान्न, केही बियर सेयर होइन, काठ दिउँसो बियर सेयर खान्न म, बेलुका भए बेग्लै कुरो, के त हुन्छ, केही पनि खानु होइन, एउटा हट लेमन त खानुहोस् भने। ल करै ल्याइहाल्यो भाइ, ल एउटा हट लेमन ल्याऊ। त्यहाँबाट उसले आफ्नो रनरलाई ए फेरि सर त्यो दुईवटा हट लेमन बनाएर ल्याएको त हुन्छ सर गयो। अनि फेरि यहाँ सुन त सर, हट लेमन भनेर थाहा छ तँलाई? थाहा छैन सर। अनि के बनाउनु जान्ला? त्यही बनाउनु जान्ला सर। हट लेमन भनेको त्यो कागती हाल्ने अनि चिनी हाल्ने, तातो पानीमा हाल्ने, घोलेर लिएर आउनु, बुझिस्? बुझ्यो सर। ल जा त सर गरेर फेरि गयो। यहाँ सुन सर, कागती छ? छैन सर। कागती पनि नभएपछि के सर सर भनेर त ल कागती लिएर आइज हस् सर भनेर गयो। फेरि सम्झे, ए सुन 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 सर, त्यो साइकल छ है, साइकल लिएर तुरुन्त गएर त्यो बजारमा चौकीमा छ, त्यहाँबाट लिएर आइज हस् सर भनेर गयो। अनि हामी कुरा गर्दै गयौँ गर्दै गयौँ, 15-20 मिनट भइसक्यो, आउँदैन त्यो त, खै तेरो हट लेमन कहाँ गयो त्यो त? अनि आउँछ दाइ आउँछ भने एकछिन झन्डै 15 मिनटपछि बल्ल बल्ल आइपुग्यो। ए बाबु कागती ल्याइ ल्याएँ सर। अनि किन यत्रो बेर लाग्छ? तैँले साइकल लिएर गएको होइन? हो सर। अनि किन यत्रो बेर लाग्यो? साइकल गोरुको रहेछ सर, उसलाई साइकल चलाउन आउँदैन रहेछ, बोकेर गएको थियो कि त्यहाँ। अनि तैँले साइकल चलाउन आउँदैन भन्नु पर्दैन त, फौजीमा सर जवाफ लगाउन पाइँदैन सर, आज्ञाको पालन गर्नुपर्छ भन्ने जवाब दिएको थियो कि। यस्तै एकजना घटना हो। मेरो एउटा साथी थिए, ऊ साखिनी कुखुराको एकदम पारखी। त्यहाँ के भन्छ, लोकल कुखुरा भन्छ, के भन्छ, हामी उतातिर साखिनी कुखुरा भन्छौँ, त्यहाँ लोकल भन्छ होइन। तर ऊ कस्तो पारखी भने जहाँको कुखुरा पनि ठ्याक्कै चिन्ने कि। अनि त्यो हामी काठमाडौँको सुन्धारामा गएको थियौँ, यसो राखिरहेको थियो, सर यो कुखुरा कहाँ कहीँ ल्याउनु त? ए त्यो त धादिङको होइन कुखुरा। साउनी छक्क पऱ्यो, आमै कसरी चिन्नुभयो दाइ तपाईँले त? हामी कुखुरा हेरेर चिन्छ, यो कहाँको कुखुराले चिन्नुहोस् त। अर्को दिन पाछे उसले चाहिँ के गर्थ्यो भने त्यो कुखुरा लिने, अनि कुखुराको पछाडिपट्टि नि पुच्छरपट्टि साइडमा तर फुक्थ्यो, त्यसो सुन्थ्यो, ए यो त धरानको कुखुरा।
आम्मै, ठ्याक्कै चिन्यो त, यो त कस्तो बक्स जस्तो रहेछ, ल यो कहाँकोलाई चिन्न त। अर्को थियो, फेरि त्यो कुखुरा पनि लियो, त्यसो गरेर सुँघ्यो, काभ्रेको कुखुरा ल। कस्तो यस्तो त मान्छे देखेकै छैन मैले तपाईँ जस्तो, कस्तो सिपालु भाइ, कुखुराको पछाडि फुकेर थाहा पाउने। अनि बहिनी तिम्रो घर चाहिँ कहाँ नि भनेर उसले सोध्यो, फुक्नुहोस् न थाहा पाइहाल्नु। हस् धन्यवाद, thank you very much.